निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली राष्ट्रिय कंग्रेसको सन्दर्भमा। अब थप कुरा जोडौं। गणेशमान सिंहको सल्लाह अनुसार पार्टीको अध्यक्षमा टंकप्रसाद आचार्य र कार्यवाहक अध्यक्षमा बीपी कोइरालाको चयन गर्ने निर्णय भयो। अधिवेशनको सफलताको लागि महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू, जयप्रकाश नारायण, भारतीय कंग्रेसका सभापति आचार्य कृपालनी, आचार्य जेबी, नरेन्द्र देव, विजयलक्ष्मी पण्डित, डाक्टर राममनोहर लोहिया, सरोजिनी जस्ता भारतीय नेताले शुभकामना पठाएका थिए। पार्टी गठन गर्ने योजना त भयो, तर यसको नाम र झण्डाका विषयमा मतभिन्नता देखियो। गणेशमान सिंह प्रजा परिषदलाई नै पुनर्जीवित गर्न चाहन्थे, तर त्यो सम्भव भएन। यसबारे बीपीले भनेका कुराले बढी भर गरेको देखिन्छ। बीपीको भनाइ के थियो भने, पार्टीको नाम जे राखे पनि हुन्छ, तर पार्टी चलाउन सहयोग चाहिन्छ। देशभित्र यो सम्भावना छँदै छैन। त्यसैले देश बाहिर रहने नेपालीको सहयोग प्राप्त गर्नु छ भने उनीहरूको विचार अनुसारको नाम राख्नुपर्छ। त्यसको नीति उद्देश्य तय गर्दा पनि उनीहरूको हितलाई ध्यानमा दिनुपर्छ र अरू जे भए पनि नेपालमा प्रजातन्त्र ल्याएर नेपाली जनतालाई मुक्त पार्नुपर्छ। कोइरालाको यो विचार सुनेपछि नामका विषयमा बीपीले भनेका कुराका बारे गणेशमान भन्छन्, विश्वेश्वर प्रसाद कोइरालाले एक कुनामा लगी मलाई नामसँग केही मतलब छैन, सिर्फ नेपालमा प्रजातन्त्र आउनुपर्छ, तर भारतीयको विश्वास जित्न यस्तो नाम काङ्ग्रेस भन्ने शब्द जोड्नुपर्छ भनी सम्झाए। त्यसमा म पनि सहमत भएँ। पार्टीको नामबारे बीपीले भने यो सब काम सम्मेलनले तय गर्छ। सम्मेलनमा आफ्नो प्रस्ताव ल्याउने र त्यो सम्मेलनद्वारा पास गराउने हो। पार्टीको नामका विषयमा निकै लामो बहस भयो। बहसकै क्रममा बीपी कोइरालाका भनाई अलि फरक देखिन्छन्। वास्तवमा नेपाल र भारत दुई देश होइनन्। के जातीय दृष्टिले, के धार्मिक दृष्टिले, के आर्थिक दृष्टिले, के सबै प्रकारले नेपाल भारतवर्षकै एउटा अङ्ग भएको देखिन्छ। आज राजनैतिक दृष्टिले जुन भिन्नता देखिन्छ त्यसको मूलमा कूटनीतिज्ञ र स्वार्थी राजनीतिज्ञको चालबाजी मात्रै छ। नेपाललाई भारतबाट भिन्न घोषित गर्नमा ब्रिटिस साम्राज्यको साथसाथै नेपालका स्वेच्छाचारी शासकको ठूलो स्वार्थ रहेको कुरा व्यक्त गर्दै उनले फेरि भने, नेपाल भारतको एक टुक्रा हो, यसको अलग झण्डा जरुरी छैन। नेपाल स्वतन्त्र भन्नु गलत हो, भारतमा नै हाम्रो हित छ भन्ने प्रस्तावलाई गणेशमान सिंह, सुन्दर चालिसे, सूर्यबहादुर भारद्वाज र डीबी परियारले खुब विरोध गरे। अन्त्यमा बीपीको उक्त प्रस्ताव फिर्ता लिएर नेपाल स्वतन्त्र नै छ भन्ने निदो भयो। उक्त कागजात गणेशमानले पढेपछि देवशंकर लालले त्यहाँबाट लिई छलफलपछि च्यातिदिए। त्यसपछि यो विषयमा कहिल्यै छलफल भएन। नेपाली राष्ट्रिय कंग्रेसको गठन। अब हाम्रो ध्यान सम्मेलनको तयारीमा हुनुपर्छ। त्यसपछि सम्मेलनले एउटा समिति निर्माण गर्ने योजना बनायो। 2 दिनसम्म चलेको यो सम्मेलनले पार्टीको नाम अखिल भारतीय शब्द हटाएर नेपाली राष्ट्रिय कंग्रेस राख्ने निर्णय गर्यो।
यस सम्मेलनले भारतको स्वतन्त्रता संग्राममा सहभागी भएर सहयोग गर्ने अनि नेपालमा अहिंसात्मक आन्दोलनको माध्यमबाट जनतान्त्रिक सरकारको स्थापना गरी देश र जनताको सेवा गर्ने उद्देश्य राख्नुका साथै निम्नानुसार कार्यकारिणी समितिको चयन गर्यो, जसमा सभापति टंकप्रसाद आचार्य विक्रम सम्वत 1997देखि भद्रगोल जेलमा जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई संस्थापक अध्यक्षमा चयन गरियो। कार्यकारी सभापति विश्वेश्वर प्रसाद कोइराला, महामन्त्री बालचन्द्र शर्मा, प्रचार अध्यक्ष डिलीरमन रेग्मी, संगठन मन्त्री कृष्णप्रसाद भट्टराई, कोषाध्यक्ष देवशंकर लाल श्रेष्ठ। अन्य सदस्यमा गोपाल प्रसाद भट्टराई, रुद्रप्रसाद गिरी, गणेशमान सिंह श्रेष्ठ, डीबी परियार, सीबी सिंह र पुष्पलाल श्रेष्ठ थिए। सम्मेलनले आफ्नो प्रतिवेदनको रूपमा लामो पुस्तिका प्रकाशित गर्यो। उक्त पुस्तिकामा अबको भावी कार्यक्रम र नेपाल भारत बीचको घनिष्ठताबारे विस्तृत वर्णन गरिएको थियो। अब नेपालमा श्री 5 महाराजा धिराजको वैधानिक नायकत्वमा जनताको उत्तरदायी शासन स्थापना गर्ने तथा भारतको पूर्ण स्वतन्त्रतामा नेपालीले सहयोग गर्ने, फ्रान्सेली अधिवेशनबाट मुक्त हुन सङ्घर्ष गरिरहेका भियतनामी जनताको समर्थन गर्ने, जेलमा कठोर जीवन बिताइरहेका प्रजा परिषदका सदस्य लगायत अन्य राजबन्दीको रिहाईको माग गर्ने र नेपालमा अहिंसात्मक आन्दोलन गर्ने बुँदा थिए। त्यस्तै बालचन्द्र शर्माले उक्त अधिवेशनमा महामन्त्रीका तर्फबाट निम्न प्रस्ताव प्रस्तुत गरे, जसमा यो अधिवेशन नेपाल प्रजा परिषदका कार्यकर्ताले गरेको आन्दोलनलाई प्रशंसनीय ठहर्याउँछ। उनीहरूले नवयुगको चेतनाद्वारा नै प्रभावित भएर नेपालमा पनि उत्तरदायी शासनको आकांक्षा गरेका हुन्। तर नेपालको स्वेच्छाचारी राणा शासनले जुन क्रूरतापूर्वक ती देशका पुत्ररत्नलाई नष्ट गर्यो, त्यस कर्मलाई नेपाली राष्ट्रिय कंग्रेस अमानुषित र प्रजाहित विरोधी मान्दछ। आफ्नो देश र जनकल्याणको कामना गर्दै संघर्षको आह्वान गर्ने ती वीरप्रति सहानुभूति राख्दै हाम्रो यो नेपाली राष्ट्रिय कंग्रेस वर्तमान नेपाल सरकारसित अहिलेसम्म बन्दी गृहमा रहेका ती देशभक्तको तुरन्त रिहाईको माग गर्दछ अनि शासक प्रजाको हितकै निमित्त हो भने स्वदेश र स्वजातिको निमित्त जीवनलाई तुच्छ ठान्ने वीरप्रति शासकले अत्याचार गर्नु शासनको निमित्त कदापि शोभनीय हुने छैन। हाम्रो यो नेपाली राष्ट्रिय कंग्रेस आफ्ना साहसी साथीप्रति सहानुभूति र शुभेच्छा प्रकट गर्दै सम्पूर्ण राष्ट्रवादीसित आग्रह गर्दछ कि ऊ ती बन्दी वीरहरूका आदरमा कुनै दिन उनीहरूको सम्मानमा नेपाल राजबन्दी दिवस राष्ट्रिय पर्वका रूपमा मनाओस्। त्यसपछि अर्को प्रस्ताव दार्जिलिङबाट लक्की देवी सुन्दासको थियो। उनको कार्यपत्रमा नेपालमा पुरुषले भन्दा नारीले ज्यादै दारुण जीवन बिताइरहनु परेको छ। पुरुष र नारीमा ठूलो भेदभाव छ। नारी जातिले मानवोचित हक पनि पाएका छैनन्। यस्तो अवस्थाको अन्त्य गरी नारी जातिले पनि पुरुष बराबरीको हक उपयोग गर्न पाऊँ। अन्त्यमा सभापतिको आसनबाट बीपी कोइरालाले नेपाल प्रजा परिषदका सदस्यलाई आह्वान गर्दै भने, नेपाली राष्ट्रिय कंग्रेसको यो अधिवेशनले नेपाल प्रजा परिषदको उद्देश्यको प्रशंसा गर्दछ। वास्तवमा त्यसै संस्थाद्वारा निस्वार्थ सेवा र महान आत्मबलिदानबाट प्रेरित भएर हाम्रो यस संस्थाको गठन भएको हो। तर अब समयको परिवर्तन भएकाले हाम्रो कार्यप्रणालीमा पनि समयानुकूल परिवर्तन गर्नु परेको छ। यसै निमित्त हामी जनआन्दोलनद्वारा नै आफ्नो उद्देश्यको सिद्धि प्राप्त गर्नेछौँ। यदि राष्ट्रको सेवा गर्नु छ भने हामीले राष्ट्रका प्रत्येक व्यक्तिलाई आफ्नो सन्देश पुर्याउनुपर्छ। देशका प्रत्येक दाजुभाइ दिदीबहिनीलाई उनीहरूको राष्ट्रप्रतिको कर्तव्य र अधिकारको ज्ञान गराउन आवश्यक छ। त्यसकारण हाम्रो अधिवेशन नेपाल प्रजा परिषदका सदस्यसित प्रार्थना गर्दछ कि ती अब आफ्नो पूर्वनिश्चित योजना अनुसार गुप्त रूपले आफ्नो काम गर्न छोडी नेपाली राष्ट्रिय कंग्रेसको योजना अनुसार प्रकट रूपमा अहिंसात्मक जनक्रान्ति गर्नमा हाम्रो सहायक बन्न आउनुपर्छ। आशा छ नेपाल प्रजा परिषद नेपाली राष्ट्रिय कंग्रेसलाई आफ्नै संस्था ठानी आफ्नो बहुमूल्य सहयोग प्रदान गर्दछ। यसरी कलकत्ताको भवानीपुरमा भएको नेपाली राष्ट्रिय कंग्रेसको सम्मेलनको ऐतिहासिक महत्व आफ्नै किसिमको छ। यो सम्मेलनमा बनारसमा खुलेको नेपाली छात्र संघ र कलकत्तामा खुलेको गोर्खा कांग्रेसको समेत सहभागिता थियो। यसपछि नेपाली राष्ट्रिय कंग्रेसका शाखा देशभरि खुल्न थाले।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।